लेसन 11, रुचिका बारेमा कुराकानी। आजको पाठमा हामी रुचि सम्बन्धी शब्द र वाक्य सिक्नेछौँ। आजका मुख्य वाक्यहरू। हाल तपाईँ व्यस्त हुनुहुन्छ कि? नि चुइचिन माङमा। नि भनेको तिमी वा तपाईँ। चुइचिनको अर्थ हाल भन्ने हो। माङ भनेको व्यस्त हो। मा सहयोगी शब्द मात्र हो। त्यसलाई सधैँ नै वाक्यको अन्त्यमा राखिन्छ। यसले कुनै विषयबारे प्रश्न सोधिएको भन्ने अर्थ दिन्छ। नि चुइचिन माङमा। वार्तालाप 1। नि चुइचिन माङमा? 我很忙。忙什么？工作。हाल तपाईँ व्यस्त हुनुहुन्छ कि? नि चुइचिन माङमा? हजुर, म धेरै व्यस्त छु। 我很忙。केमा व्यस्त हुनुहुन्छ होला? माङ सन्म, नोकरीमा। कुङचो। तपाईँका रुचिहरू के के छन्? नि त आइ हाउ是什么？你的भनेको तपाईँको वा तिम्रो हो। आइ हाउको अर्थ रुचि हो।是भनेको हो हो। सन्मको अर्थ के हो।是什么भनेको के हो हो। वार्तालाप 2। तपाईँको रुचि के हो? नि त आइ हाउ是什么？म किताब पढ्न मन पराउँछु। 我喜欢看书。तपाईँ नि? नि न? तपाईँका रुचिहरू के के छन्? नि有什么爱好？म यात्रा गर्न मन पराउँछु। 我喜欢旅游。म किताब पढ्न मन पराउँछुलाई चिनिया भाषामा 我喜欢看书 भनिन्छ। 我भनेको म,喜欢भनेको मन पराउनु हो, खान्छु भनेको किताब पढ्नु हो। 我喜欢看书。你的爱好是什么？我喜欢看书。你呢？你有什么爱好？我喜欢旅游。साताको बिदामा तपाईँ के काम गर्नुहुन्छ? चोमो नि इपान कान सन्म। म टेनिस खेल्छु। तावाङ छौ। साताको बिदामा तपाईँले के के गर्ने गर्नुभएको छ? यसलाई चिनिया भाषामा चोमो नि इपान कान सन्म भनिन्छ। चोमो भनेको साताको अन्तिम दिन अर्थात् बिदाको दिन हो। निको अर्थ तपाईँ वा तिमी हो। इपान भनेको सामान्य रूपमा भन्ने हो। कानको अर्थ गर्नु हो। सन्म भनेको के हो। अब हामी पुरै वार्तालाप सुन्छौँ। नि चुइचिन माङमा? 我很忙。忙什么？工作。वार्तालाप 2। 你的爱好是什么？我喜欢看书。你呢？你有什么爱好？我喜欢旅游。वार्तालाप 3।周末你一般干什么？打网球。हाल तपाईँ व्यस्त हुनुहुन्छ कि? नि चुइचिन माङमा। नि भनेको तिमी, चुइचिन भनेको रिसेन्टली, माङमा भनेको बिजी छौ भनेर सोधेको। हजुर, म धेरै व्यस्त छु। वहन माङ, व भनेको म, हन भनेको धेरै, माङ भनेको व्यस्त। केमा व्यस्त हुनुहुन्छ होला? माङ सन्म, माङ भनेको बिजी, सन्म भनेको केमा, नोकरीमा, कुङचो भनेको काम। त्यसै गरी वार्तालाप 2 मा तपाईँको रुचि के हो? नि त आइ हाउ是什么？नि त भनेको तिम्रो, आइ हाउ भनेको रुचि,是भनेको हो, सन्म भनेको केमा। म किताब पढ्न मन पराउँछु। 我喜欢看书。我भनेको म,喜欢भनेको रुचाउनु, खान्छु भनेको किताब पढ्न, नि न तिमी नि, तपाईँ नि। तपाईँका रुचिहरू के के छन्? नि有什么爱好？नि भनेको तिम्रो, यो भनेको छ, सन्म भनेको के, आइ हाउ भनेको रुचि। म घुम्न मन पराउँछु। 我喜欢旅游。我भनेको म,喜欢भनेको मन पराउनु,旅游भनेको घुम्नु। वार्तालाप 3। सप्ताहन्तमा प्रायश के गर्नुहुन्छ? चोमो नि इपान कान सन्म। चोमो भनेको सप्ताह, नि भनेको तिमी, इपान भनेको सामान्य रूपमा भन्ने हो, कान सन्मको अर्थ के गर्नु हो। तावाङ छेउ, ता भनेको खेल्नु, वाङ छेउ भनेको टेनिस हो।
अन्त्यमा चिनिया संस्कृति बारेको संक्षिप्त जानकारी। अधिकांश चिनियाहरू आफ्नो इज्जतलाई ठूलो महत्त्व दिन्छन्। यो कुनै एकजना मान्छेको प्रतिष्ठा र व्यक्तिगत कुरासँग सम्बन्धित छ। विगत लामो समयदेखि चिनियाहरूमा कन्फ्युसियसको धारणाको प्रभाव पार्दै आएको छ। यस धारणामा शान्तिपूर्ण सह अस्तित्वको सिद्धान्त छ। त्यसैले अरू मान्छेको इज्जतको सम्मान गर्नु नै व्यवस्थित बन्ने एउटा मुख्य तरिका हो। चिनियाहरू आफ्ना साथी गलत भए तापनि सिधै आरोप लगाउँदैनन्। अरूको इज्जतको संरक्षण गर्नु नै अर्काको कदर गर्ने तरिका हो। त्यसैले चिनियाहरूको इज्जतको संरक्षण गर्न नबिर्सिनुहोस्।